पाल्नुहुने विद्यालय स्तरबाटै खेलकुदको विकासको सुरुवात गर्नुपर्छ भन्ने अवधारणा विकास हुँदै गर्दा नेपाल सरकारले पनि यो उमेर समूहलाई अझ सशक्त बनाउने, उमेर समूहको खेलकुद प्रतियोगिताहरूलाई सफल बनाउने उद्देश्यले खेलाडीहरूको पहिचान चाहिँ विद्यालय लेभलबाटै हुनुपर्छ भन्ने अवधारणा विकास भइसकेपछि यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको चाहिँ नि सुरुवात भएको देखिन्छ। यसबाट हामी विद्यालयबाटै खेलाडीहरूको पहिचान गर्छौँ र क्रमशः त्यहाँबाट जिल्ला स्तरीय हुँदै माथिल्लो लेभलमा जाने खेलाडीहरूको एउटा पहिचान गर्ने यो आधार बनेको छ। त्यो अर्थमा पनि यो खेलकुद प्रतियोगिताको निकै महत्त्व रहेको कुरा मैले यहाँ जोड्न चाहेँ। र यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता यो एउटा खेलकुद मात्रै नभएर यसले चाहिँ जीवनमा एउटा बहुआयामिक क्षेत्रलाई नै प्रभाव पारेको हुन्छ। सबैभन्दा पहिला त खेलकुदको सम्बन्ध भनेको डिसिप्लिनसँग हुन्छ। हरेक खेलकुदमा हामीले एउटा मापदण्ड फलो गरेनौँ भने, डिसिप्लिन फलो गरिएन भने त्यो खेलकुदमा हामी चाहिँ लगभग लगभग यो, त्यसले गर्दा यो खेलकुद एउटा के हो भने यो एउटा अनुशासनको पर्याय नै हो। यसले हामी सबै विद्यार्थीहरूलाई एउटा अनुशासनको दायरामा बाँध्छ, जसले हाम्रो आचरणलाई राम्रो बनाउँछ र आचरण राम्रो भयो भने यसले सद्विचार र सद्बुद्धि पनि प्रदान गर्छ। त्यो अर्थमा पनि धेरै विश्वमा हेर्ने हो भने खेलकुद चाहिँ एउटा अर्थतन्त्रको आधार बनेको छ। अहिले खेलकुदकै माध्यमबाट युरोपियन अब फुटबल प्रतियोगिता हेर्ने हो भने त्यहाँको बजेटहरू नै झनै झनै सानातिना देशको राष्ट्रिय बजेट जतिको बजेटहरू त एउटा खेलकुद प्रतियोगिताकै हुन्छ। खेलाडीकै हामीले पारिश्रमिक हेर्ने भने युरोपियन लेभलमा फुटबल खेल्ने खेलाडीहरूको एग्रिमेन्ट नै अरबमा हुन्छ। हाम्रो जस्तो मुलुकमा भलै त्यो कम पैसा भए पनि युरोपले गरेर अर्को यो भनेको एउटा राष्ट्रको गौरवसँग रिलेटेड विषय हो कि सरले भन्नुभयो, राष्ट्र प्रमुखहरूलाई अहिले व्यक्तिले चिन्दैन तर खेलाडीहरूलाई चिनिरहेछ भन्नुभएको थियो, त्यो कुरा हामी देख्न सक्छौँ। अहिले अर्जेन्टिनाको प्रधानमन्त्री राष्ट्र प्रमुख को भन्यो भने हामी धेरैलाई थाहा छैन, तर अर्जेन्टिनाको मेसी भन्ने बित्तिकै हामी अर्जेन्टिनाको विश्व प्रसिद्ध खेलाडी भनेर हामी बुझ्छौँ। त्यसले गर्दा खेलाडीहरूले राष्ट्रको चाहिँ एउटा गौरव पनि बढाएको छ भने अहिले पत्तै नेपालको एउटा एनपिएलको ट्रफी हेर्नु हो भने त्यहाँ काला पत्थरको ढुङ्गा हालिएको छ। त्यो काला पत्थरको ढुङ्गा चाहिँ हाम्रो ट्रफीमा राखेपछि त्यसले एउटा अन्तर्राष्ट्रिय रूपमा हामीले के सन्देश प्रवाह गर्यौँ भने जलवायु परिवर्तनको कारणले गर्दा हाम्रो हिमालको हिउँहरू सुक्दै गइरहेछ, जसले गर्दा हिमालहरू हाम्रो चाहिँ काला पत्थरमा कन्भर्ट भइरहेछ भन्ने कुराको सन्देश चाहिँ हामीले त्यो ट्रफीबाट विश्वलाई दिएका छौँ। त्यसले गर्दा खेलकुद भनेको चाहिँ एउटा अन्तर्राष्ट्रिय सन्देशलाई संसारभरि फिजाउने माध्यम पनि भएको छ। त्यसले गर्दा पनि यो खेलकुदलाई तल्लो लेभलबाटै विकास गर्दै गयौँ भने यसले हरेक कुरालाई, विद्यार्थीको अनुशासनका कुरा भए, अर्थतन्त्रका कुरा भए, यसले स्वास्थ्यका कुरा भयो, राष्ट्र।
अतिथि रंगेली नगरपालिकाका कावा मेयर श्री भूमा कुमारी पराजुलीजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम आज राष्ट्रपति रनिङ खेल भनेको राष्ट्र, स्वास्थ्य र अहिले मैले यसो विचार गर्दाखेरि चाहिँ विद्यार्थी भाइ बहिनीहरूको चौतर्फी विकास गर्नको लागि पनि खेल एकदमै महत्त्वपूर्ण छ। खेल 28वटा हुँदा रहेछन्। अस्ति भर्खर मैले एउटा खेल कार्यक्रममा बस्दाखेरि थाहा पाएँ, त्यसमा 28वटा खेल छन्, जसमध्ये रङ्गेल नगरपालिकाले यसचोटि 12देखि 13वटा खेलमा खेल खेलाउँदैछ। यसमा विभिन्न विद्यालयका विद्यार्थीहरूले 13वटा खेलमा भाग लिएर प्रतिस्पर्धा गरेर आफूभित्र रहेको क्षमतालाई प्रस्फुटन गरेर चाहिँ बाहिर निकाल्नुहुन्छ, जसले गर्दा रङ्गेल नगरपालिकाले पनि
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, ड्यासमा आसीन अतिथिज्यूहरू, विभिन्न स्कुलबाट प्रतिनिधित्व गर्दै आउनुहुने प्रज्यूहरू, यस प्रतियोगितामा जे देखिरहिएको छ, विगतका दिनहरूमा, विगतका वर्षहरूमा चाहिँ यी वर्षहरूमा हामीले भन्दा पनि, हामी आयोजकले भन्दा पनि हाम्रा नगरमा रहेका स्कुलहरूले, विद्यालयहरूले चाहिँ स्वतःस्फूर्त रूपमा जुन किसिमको लगानी बढाइरहनु भएको छ, जुन किसिमको वातावरण सिर्जना गरिरहनु भएको छ, जुन किसिमको कम्पिटिसनलाई अझ बढी कम्पिटिटिभ बनाइरहनु भएको छ, यसको लागि म रङ्गेली नगरपालिका अन्तर्गत रहेका सम्पूर्ण विद्यालयहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्य यहाँका युवाहरूलाई समेटेर यो खेलकुदमा विशेष फोकस गर्नुपर्ने अवस्था सिर्जना भएको छ र आजसम्म जुन किसिमले गर्नुपर्ने त्यो गरिएको अवस्था पक्कै पनि छैन, सन्तोषजनक पक्कै पनि छैन र आगामी दिनमा यसलाई अझ सुझबुझका साथ अगाडि बढाउने छौँ भन्ने म यहाँ यस मञ्चबाट सुझावका साथ आफू पनि त्यस उपस्थिति जनाएर यस कार्यक्रमलाई भव्य र सभ्य रूपले सफल गर्नको लागि यहाँहरूको अहम भूमिका रहनेछ भन्ने विश्वास व्यक्त गर्दै आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
यसपछि 100 मिटर दौड गर्ल्स तर्फका ट्र्याकमा गइदिनु हुनका लागि पब्लिक माविबाट पूजा कुमारी मण्डल, आदर्श माविबाट सोनी कुमारी मण्डल, गणेश माविबाट, ज्योति माविबाट चानमुनि टुडु, महालक्ष्मी माविबाट अञ्जली कुमारी झाँगड, रत्न माविबाट विनिता हाँसदा, प्रगतिशील माविबाट यम कुमारी थापा, जनप्रिय माविबाट सञ्जिता सरदार, त्रिभुवन माविबाट आकृता मुडियारी, महेन्द्र माविबाट ज्योति ऋषिदेव, मिनिल्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुलबाट पूजा सरदार, माउन्ट मकालु इङ्ग्लिस बोर्डिङ स्कुलबाट चन्दा कुमारी शाह, सनराइज इङ्ग्लिस बोर्डिङ स्कुलबाट नन्दनी सरदार, न्यू स्टार इङ्ग्लिस बोर्डिङ स्कुलबाट करुणा ताजपुरिया, बाल ज्योति इङ्ग्लिस बोर्डिङ स्कुलबाट लक्ष्मी ताजपुरिया।